हेलो नमस्ते सबैजनालाई, कस्तो हुनुहुन्छ? सबैजना जाति नै हुनुहुन्छ होला भन्ने आशा राखेकी छु। म सरू भट्टराई स्वागत गर्छु यहाँहरूलाई मेरो च्यानलमा। आज म एउटा मसला दोसाको रेसिपी लिएर आएकी छु। यो चाहिँ साउथ इन्डियाको एकदमै पपुलर फुड हो। सानोदेखि ठुलासम्म सबैले मन पराउनुहुन्छ यो रेसिपी चाहिँ। बनाउनको लागि एकदमै सजिलो अनि खाँदा एकदमै मिठो हुन्छ यो। सबैभन्दा पहिला चाहिँ मैले यहाँ दोसाको ब्याटर रेडी गर्न लागेकी छु। ब्याटरको लागि हामीले यो चामल, यो मोटो खाले जुन हामीले सेलरोटी बनाउँछौँ त्यही चामल युज गर्नुपर्छ। त्यो चामलले चाहिँ एकदमै राम्रो बनिन्छ। अनि मैले यहाँनिर 3 कप चामल लिएकी छु। जुन राइस कुकरको कप हुन्छ त्यो कपले मैले त्यो कपको मेजरमेन्टमा मैले 3 कप चामल लिएको छु। 3 कप चामलको लागि मैले यहाँनिर 1 कप उडद दाल राखेकी छु। यो चाहिँ बोक्रा उतारिएको उडद दाल हो। यो दाल हामीले यसमा एड गर्नुपर्छ। मैले यहाँ 1 कप दाल हालेँ। अनि थोरै मेथी पनि हामीले राख्नुपर्छ यसमा। मेथीले चाहिँ एकदम स्वादिलो फ्लेभर राम्रो दिन्छ। अब मैले यहाँनिर चिउरा पनि राख्दैछु। जुन कपले हामीले चामल लिएका थियौँ त्यही कपको आधा कप मैले यहाँनिर आधी कप मैले चिउरा लिएको छु। चिउराले चाहिँ क्रिस्पी पनि बनाउँछ, साथै सफ्ट पनि बनाउँछ। अनि सबै एकै ठाउँ मिक्स गरेर हामीले यसलाई मजाले धुनुपर्छ। धोइसकेपछि यसलाई हामीले पानी राखेर 8 घन्टासम्म हामीले 6 देखि 8 घन्टासम्म हामीले यसलाई भिज्नु दिनुपर्छ। अब 6 देखि 7-8 घन्टा भइसकेको थियो। यहाँनिर मैले यो ब्याटर पिसेर यो यहाँनिर रेडी गरिसकेको छु। क्यामेरा ब्याट्री लो भएकोले गर्दाखेरि मैले देखाउन पाइनँ। यो हाम्रो ब्याटर दोसाको लागि मैले यहाँ पिसेर राखेँ। यत्तिको हुनुपर्छ, जति हामीले सेलरोटी बनाउँदाखेरि जस्तो ब्याटर बनाउँछौँ ठिक्कै त्यस्तै बनाउनु पर्छ यहाँ चाहिँ। अब यो हामीले यो ब्याटरलाई चाहिँ 8 देखि 10 घन्टासम्म फेरि हामीले छोपेर राख्नुपर्छ। यसरी बाक्लो यदि ठन्डा जग्गामा हुनुहुन्छ भनेदेखि तपाईँहरूले एकदम बाक्लो कपडाले यसरी छोपेर राखिदिनु। यहाँनिर 10 घन्टा भइसकेको थियो। मैले यहाँनिर ब्याटर यस्तो भएको छ, मेरो ब्याटर चाहिँ फुलेर ब्याटर मजाले फुलेको छ। अनि यसलाई मजाले यसरी चलाइदिनुपर्छ। अनि थोरै नुन पनि स्वाद अनुसार नुन एड गर्नुपर्छ यसमा। नुन एड गर्नु चाहिँ नभुल्नु होला, किनभने नुन एड गरेन भने स्वाद हुँदैन। अनि यसरी नुन एड गरेपछि मजाले एकखेप चलाइदिने। अब एकैछिन यसलाई साइड गरेर हामी मसलापट्टि लागौँ। मसला बनाउनको लागि मैले यहाँ आलु लिएको छु। यो चाहिँ उसिनेको आलु। उसिनेको आलुलाई मजाले हामीले यसरी म्यास गर्नुपर्छ। हातले नै म्यास गरे एकदम राम्रो हुन्छ। अनि मैले यहाँ कराई बसालिसकेको छु। कराईमा थोरै कुकिङ जुन चाहिँ तपाईँहरूले युज गर्नुहुन्छ त्यही तेल चलाउँदाखेरि हुन्छ। अनि थोरै यसमा तोरी फुराउने, तोरी फुराउनु नभुल्नु होला, यसमा तोरी फुराइन्छ। अनि करी लिभ्स पनि यदि मनपर्छ भनेदेखि यसमा एड गर्नुहोला। मैले चाहिँ एड गरिनँ किनभनेदेखि हाम्रोमा चाहिँ कसैले नि खानु हुँदैन करी लिभ्स। अनि यहाँ एउटा मैले हरियो खोर्सानी पनि राखेर थोरै बेर यसलाई चलाएँ मैले। प्याजलाई धेरै बेर नपकाउनु होला, अलिकति कलर चेन्ज भयो भने भइहाल्छ। अनि त्यसमा चाहिँ फेरि आलु एड गरिदिइहाल्नु। आलु एड गरिसकेपछि यसलाई मजाले एकखेप फेरि चलाइदिनु। अनि माथिबाट फेरि थोरै हर्दी, रातो धुलो खोर्सानी, गरम मसला, धनियाँ पाउडर, धुलो मसला जे छ तपाईँहरू जे छ त्यो सबै हालिन्छ माथिबाट। मजाले खुट्दै आलु अलिक ठुल्ठुलो रहेको छ भने खुट्दै खुट्दै यसलाई पकाउनु होला। अनि अलिक ड्राई, धेरै नै ड्राई भयो भनेदेखि अलिक पानी पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ थोरै पानी एड गरेर एकैछिन चलाएँ। अब यसलाई 2 मिनट जति हामी छोपेर पकाउँ।
उता आलु पाक्दैछ, हामी यता अब दोसा रेडी म चाहिँ यहाँनिर दोसा रेडी गर्नपट्टि लागेँ। दोसाको लागि मैले तावा तातो गरेर अनि प्याज माथिबाट प्याज मजाले दलेर चाहिँ अनि यसरी ब्याटर राखेर चाहिँ बिस्तारै बिस्तारै यसरी यसलाई चलाउनुपर्छ, नभएदेखि दोसा राम्रो बनिँदैन। एकदमै बिस्तारै बिस्तारै चलाउनु होला, दोसा फैलाउँदाखेरि चाहिँ एकदमै बिस्तारै फैलाउनु होला। अनि मेरो रेसिपी तपाईहरुलाई मन परे लाइक, सेयर र सब्स्क्राइब गरिदिनु अनि छेउमा रहेको घन्टी पनि बजाइदिनु होला। हेर्नुहोस् त कलर चेन्ज भइसकेको छ। अब हाम्रो दोसा पाकिसक्यो। हामीले ग्यासलाई फ्लेमलाई लो गरिदिनुपर्छ अनि माथिबाट मसला एड गर्नुपर्छ, हामीले राख्नुपर्छ, मसला राख्नुपर्छ। दोसामाथि यसरी हामीले पकाएर राखेको मसला राखिदिनु। अब हाम्रो मसला दोसा पाकेर रेडी भइसकेको छ। यहाँ हेर्नुहोस् त। अब फेरि अर्को पनि म बनाएर यहाँ देखाउँदैछु। यसरी प्याज लिनुहोस् अनि मजाले प्याज तावामा यसरी सबैतिर चारैपट्टि यसरी दल्ने अनि ब्याटरलाई यसरी राख्नुपर्छ। बिस्तारै बिस्तारै बिचबाट चलाउनुपर्छ। चलाउँदाखेरि चाहिँ घुमाउँदाखेरि बिचमा डाडु राखेर अनि यसरी बिस्तारै बिस्तारै चारैतिर यसरी घुमाउनुपर्छ। पहिल्यै तेल नराख्नु होला तावामा। पहिला तेल राख्दाखेरि चाहिँ एकदमै हाम्रो दोसा एकदम यता त्यता छरिने, राम्रो नहुने, यसरी गोलो हुँदैन। अब बिस्तारै बिस्तारै यसको कलर चेन्ज हुँदैछ, पाक्दै गएको छ। दोसाको कलर चेन्ज भयो, यसको मतलब दोसा हाम्रो पाक्यो। अनि फेरि म यहाँ मसला राख्दैछु माथिबाट। हतार नगरिकन यसलाई चाहिँ बिस्तारै बिस्तारै घुमाएर पकाउनु होला। अर्को पनि पाकेर रेडी भइसकेको छ। नरिवल चटनी रेसिपी चाहिँ मैले यहाँनिर बनाउन सकिनँ, किनभनेदेखि भिडियो लामो हुन्छ होला भनेर नबनाएको हो। यदि तपाईहरुलाई चटनीको रेसिपी चाहिएको छ भनेदेखि मलाई कमेन्ट बक्समा लेख्नुहोला, म अवश्य पनि बनाएर सेयर गर्नेछु। अनि आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.